नमस्ते, हजुरको नाम?
मेरो नाम टोपबहादुर साई, म अछाम जिल्ला नेकपा एमालेको उपसचिव र महाधिवेशन प्रतिनिधि।
कस्तो चल्दैछ त आज महाधिवेशनको चुनावी माहौल?
नेपाली जनताको प्रिय पार्टीको नेकपा एमालेको ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशन एकदम भव्यताका साथ सम्पन्न हुँदैछ। एकदम रौनक बढिया छ। नेपालमा बसेका र विदेशमा रहेका सबैको चासोको रूपमा हेरिएको छ।
कसको समर्थनमा हुनुहुन्छ त हजुर?
म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा देशी विदेशीहरूले चिन्न सक्ने, विदेशीहरूले पनि नाम लिँदा प्रसन्न हुने व्यक्ति, खुसी नेपाली समृद्ध नेपालका अगुवाईकर्ता कमरेड केपी शर्मा ओलीलाई फेरि एकचोटि 5 वर्षका लागि पार्टी अध्यक्षमा हामीले देशैभरिबाट आएका चुनिएर आएका सार्वभौम प्रतिनिधिहरूले चुन्नुपर्दछ। किनभने अहिले नेपालमा धेरै कुराहरू नेपालको चाहिँ समृद्धि, नेपालको समृद्धि र नेपाललाई सुशासनतर्फ लिने सक्ने व्यक्ति अहिलेको परिस्थितिमा नेकपा एमालेमा मात्र छ नेतृत्व भन्ने कुरा हामीले महसुस गरेका छौँ। नेकपा एमालेको मात्र नभएर राष्ट्रको अगुवाई गर्न सक्ने र देशलाई नयाँ दिशातर्फ लिन सक्ने व्यक्तिलाई हामी चुन्दैछौँ।
तर केपी ओली भन्दा पनि अब चाहिँ नयाँ नेतृत्व आयो हुन्थ्यो भन्ने खालको कुराहरू आइरहेछ नि त अहिले त।
नेतृत्व भनेको यस्तो हो, हामीले 20 वर्षको युवा होला तर उसले 80 वर्ष जस्तो जोस जागर अनि काम गर्न नसक्ने क्षमता नभएको भन्ने होइन। हाम्रो पार्टीको अध्यक्ष 70 वर्षको उमेर क्रस हुँदा पनि उहाँ अहिले पनि 2-4 घन्टा मात्र सुत्नुहुन्छ, रातिको 12-1 बजेसम्म अध्ययन गर्नुहुन्छ। उहाँ अलि बुढो भए तापनि उहाँको सोच विचार युवा छ, जोस जागर युवा छ, विचार युवा छ। त्यो भए कारणले अहिलेको यो एमालेमा मात्र नभएर यो राष्ट्रलाई केपी ओलीको आवश्यक छ भन्न चाहन्छु।
तर केपी ओलीलाई त अलि नरुचाइएको जस्तो देखिन्छ नि त सामाजिक सञ्जालतिर अहिले।
सामाजिक सञ्जालमा अब देशी विदेशी प्रतिक्रियावादीहरू र अन्य पार्टीका दलालहरूले नरुचाएर हुँदैन। नेकपा एमालेमा तपाईँले देख्नुभयो नि त्यो महाधिवेशनभरि लगभग लगभग 80% कार्यकर्ताहरू केपी ओलीको पक्षमा आउनुहुन्छ नि। हामीले जताततै केपी ओली आऊ भनेर केपी ओलीका मात्र नारा त हामीले सुनिराखेका छौँ नि त। भने यो महाधिवेशन ओलीमय छ भने केपी ओलीलाई नरुचाएको भन्ने अन्य कुनै एमाले छाडेकाहरूले, काङ्ग्रेस पार्टीले, अहिलेको यो नवगठित 9-10 जना मिलेर खोलिएको दलालीहरूको पार्टीले केपी ओलीलाई रुचाउनु पर्दैन। नेकपा एमालेका र आम नेपाली जनताले केपी ओलीलाई रुचाएका छन् भन्ने हामीले विश्लेषण गरेका छौँ।